नमस्ते।
नमस्ते प्रिय मित्रहरू, अब दिदीहरूको चाहिँ घुसार्ने बेला भइसक्यो त, तर आज धेरै गर्मी के, त्यसरी गर्मी भइरहेको छ है। गर्मी हो भने हाल्नु त पर्यो, तर आज चाहिँ भात अलिकति थोरै खाइन्छ कि भनेको, फेरि उसले यति धेरै हाल्दैछ, खानु त परिहाल्यो। किनभनेदेखि आज चाहिँ मैले एउटा भुसुना जस्तो, ए सरी, के अरे, जुस जस्तो आयो क्या। आज चाहिँ मैले घरमै केक बनाएको थिएँ कि, जे पनि बनाउनु मनपर्छ, चाहे होस् नहोस्, एकपल्ट ट्राई चाहिँ गर्छु नि भने जस्तो लाग्छ है। कसरी मैले केक बनाएको भने एउटा युट्युब च्यानलमा केक बनाउने तरिका देखाउनु भएको थियो हाम्रो नेपाली च्यानलमै। साह्रै फोहोर क्या, छन्द्रङ मन्द्रङ हातैले सबै चन्द्रङ मन्द्रङ सिङ मन्द्रङ मन्द्रङ, राम्रो लागेन है। अब कहिले कहिले उसको बर्थडे हुन्छ, कहिले मेरो बर्थडे हुन्छ, कहिले के को के को सेलिब्रेसन हुन्छ। म त बुढी मान्छे गर्दिनँ हतपत बर्थडे सर्डे है, उसको चाहिँ प्रायः गर्छ। अनि त्यहाँबाट अस्ति यहाँबाट किनेर लिएर आएको थिएँ केक है। हुन्छ ए, अनि यसो सोचेँ त रसै छैन त, ल नि त म मिहिनेत बनाउनु गरौँ न त भनेर फेरि आज मैले केक बनाएँ। तर मैले पनि रेसिपी हेरेर नै हो है हजुर, मैले आफै जानेर चाहिँ होइन, मैले युट्युबमा हाम्रो नेपाल के भन्छ इन्डियन दाजुभाइ दिदीबहिनीहरूको च्यानलमा हेरेर चाहिँ मैले मिहिनेत गरेर आज चाहिँ मैले केक बनाएँ। आफूले बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ है। त्यहाँ पाइनएप्पलको जुस राख्न मन लाग्यो भने त्यो राख्न मिल्यो है। चिनीकोहरू चाहिँ प्रायः नराखौँ हामी, प्रायः अब दोकानतिर त त्यस्तै चिनीहरूको राखेर दिन्छ, हेल्थको लागि पनि अलिक कन्सियस हुनुपर्छ हामी है। अनि त्यसपछि म्याङ्गोको जुस, म्याङ्गोको सुप राखे पनि भयो, त्यहाँ जुस होइन पाउँछ नि त विभिन्न प्रकारको टेस्टी टेस्टी। मैले चाहिँ पाइनएप्पलको राखेकोले होइन, म्याङ्गोको राखेको।
म्याङ्गोको।
असाध्यै मिठो भयो त्यो, धेरै हँसुरे क्या। अनि मैले चाहिँ आज चाहिँ केक दामी बनाएर रेसिपी चाहिँ हजुरहरूलाई राख्न सकिनँ, माफी चाहन्छु है, तपाईँहरूसँग माफ चाहन्छु, माफ गर्नुहोस्। मैले पनि सिकेको भएर। कति दाजुभाइ दिदीबहिनीहरूले यदि बनाउनु चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो इन्डियन दाजुभाइ दिदीबहिनीहरूकोबाट हेरेर बनाउनुहोस् कि दामी बनाउनु हुँदछ उहाँहरूले। अनि जे जे छ उहाँहरूले राख्नु भएको त्यस्तै त्यस्तै परिकारको राखेर बनाउनुहोस्, A1 हुँदो रहेछ, खाँदा पनि टेस्ट। मैले बनाएको केक अहिले मिल्यो भने म त्यहाँ हजुरहरूले स्क्रिनमा राखिदिन्छु। ल ल, त्यही कुरा हो। अनि अरू सजिलोको लागि चाहिँ एकदम राम्रो है। सरी, मैले केक भन्दा भन्दै बिर्सी पठाइन्छ। आफूले बनाएको सफा हुन्छ र खाँदा पनि टेस्टी हुन्छ र मन परेको चिज लगाउनु पाइन्छ भन्ने मात्रै कुरा हो। तर अब फेरि आफूले घरमा बनाउँदा त अलिक झ्याउ हुन्छ नि त, के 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 सबै सामान अग्रम बग्रम जोड थालबाट फोहोरहरू हुन्छ, यदि जाँगर लाग्छ र बनाएर खान मनपर्छ भनेदेखि चाहिँ त्यसरी बनाएर खानुहोस्, नभए किनेर ल्यायो चट्टै काटो खायो, तर त्यसमा चाहिँ रस नहुने के, जुसी टाइपको नहुने। ल प्रिय मित्रहरू, मैले अलिकति यहाँ त तरकारी लगाइसकेको छु, मलाई माफ गर्नुहोस् है। आज चाहिँ मैले सुकुटी र यो चाहिँ डल्लो के भन्छ फर्सीको तरकारी बनाएको छु। ल यो सुकुटी अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ सुकुटी र डल्ले उयो है फर्सी बनाएको ग्रेभी लगाएर यसमै। आज दाल साल नखाने, कति दाल खानु हौ, गर्मी पनि छ, सुकुटी ल्याइन्छ अलिकति, गर्मी पनि छ बेसरी है। यहाँ सुकुटीहरू देख्न सक्नुहुन्छ है, सुकुटी र फर्सी, गर्मी छ बेसरी। अनि त्यहाँबाट यो चाहिँ करेला र आलुको। ल यसमा चाहिँ मैले सिम्पल बनाउँछु, सुरुमा करेला फ्राई गर्छु, किनभने यसमा चाहिँ टमाटरहरू करेलामा लगाउँदा मिठो हुन्छ, तितो तितो, अलिक हेल्थको लागि पनि राम्रो हुन्छ। तर हिजै त्यो खाएको भएर चाहिँ आज चाहिँ यस्तो फ्राई खाउँ न भनेर चाहिँ यसमा चाहिँ मैले आलु अनि करेला मजाले फ्राई गरेर यसमा लसुनको पेस्ट अलिकति, लसुनको पेस्ट अलिकति, अनि त्यस पछाडि जिराको पेस्ट अलिकति, अनि हर्दी र नुन लगाएर मात्रै फरफर फरफर बनाउँछु है यो चाहिँ म चाहिँ। अनि अरू बेला चाहिँ मैले फेरि टमाटर समाटर लगाएर बनाउँछु। प्रिय मित्रहरू, अब लु खाउ न। म त यहाँ अग्रम बग्रम के को कुराले गर्दा त हजुरहरू सन्चो बिसन्चो कोही कस्तो हुनुहुन्छ सोध्नु पनि पाइनँ है। लु हामी चाहिँ सन्चो सुबिस्तै छौँ है, तपाईँहरूको मायाले तपाईँहरूको कमेन्टहरू पढिरहेको छौँ, हेरिरहेको छौँ। अब यही त हो नि विदेशमै कमेन्ट पढ्ने हो, हेर्ने हो, अब के गर्नु, त्यसमा चित्त बुझाउनु परिहाल्यो हो कि नै। ल है मित्र, हामी चाहिँ आज खानु लागेको छौँ। आज यो फर्सी र सुकुटीसँग यो दही पनि खाऊँ, आज गर्मी छ नि त, अनि दही पनि खाउँ है भनेर दही है। ल ल अब नेपालको जस्तो त हुँदैन हजुर यहाँ होइन, चाहेर पनि हुँदैन।
ल खाऊँ है।
यो चाहिँ नेपालको दही, यसो यहीँ विदेशी हाम्रो मित्रहरूको दही हो। ल अब चाहिँ खानु पऱ्यो, गर्मी भएर के गर्ने होला हजुर, भात पनि तातो नि त, म दही हाल्छु है। कस्तो गर्मी छ हौ हजुर, तपाईँहरूको पनि बेसरी गर्मी होला हौ, कसरी बस्नु भएको छ होला तपाईँहरू, एकदम सेफ भएर बस्नुहोस् है, साह्रो गर्मी छ। फेरि पानी पनि तातो मात्रै पाउँछ है बिचरा। ल दही मिसाइदिएको म त गर्मी भएर। सकेसम्म चिसो पानीहरू अरू नपाए पनि चिसो पानीहरू चाहिँ खानु होला है। अब फेरि धेरै गर्मी भएर धेरै नुहाउनु पनि तपाईँहरूलाई फेरि असर पर्छ बेसरी। त्यहाँ त अब 53 48 डिग्रीको हुन्छ, अब यहाँ त सधैँ चिसो भइराखेकोले झ्याप्प आउँदा अनि झ्याप्प फेरि चिसो आउँदा सहनै गाह्रो क्या, ब्रोइलर कुखुरा जस्तो फ्यात्ला फ्यात्ला भइजाने हो। लु अब प्रिय खान्छु ल अब म त।
मैले त खाइसकेँ।
यो चाहिँ सलाद भइहाल्यो है फेरि, काँक्रा, गाजर, मुला, अनि यो हरियो खोर्सानी यति उयो खाँदैन मुलाको अचार।
खाने भने थियो होस्।
लिएर आउनु त नि।
नाइ, नाइ, नाइ।
खाऊ है, म त नखाने मुलाको अचार पनि। आज त साह्रो गर्मी छ। लु खाएँ ल प्रियहरू। आज केक धेरै खाएर भात पनि नखाऊ भनेको, यति धेरै लगाइदिएछु ल, अब खानु परिहाल्यो नि। नरुचे खान्छस् र भन्नुहुन्छ होला फेरि मेरो प्रियहरूले, खानु त पऱ्यो नि होइन। ल खाएँ ल। ल आज धेरै बोले मार्नुहुन्छ होला। अलिक अघाएको भएर होला, केक टन्नै खाएको भएर होला, गर्मी के फेरि के साह्रो गर्मी हो। कस्तो गर्मी।
आज हाल्नु नल्याउनु भएको।
ल हातले खाऊ न, भइहाल्छ नि, खाऊ। म त दही लाउँदै खान्छु, किनभने भात चाहिँ तातो, सब तातो। दही ल्याइदिउँ? मुलाको अचार लिएर खाऊ न त तिमी। खाऊ न खाने। खाऊ है। आज त पुदिनाको अचार बनाइदिउँ भनेको नि अल्छी लाग्यो बेसरी गर्मीले।
तपाईँलाई हालिदिउँ?
नाइ। दही मिसाएर खाऊ, शीतल हुन्छ। गर्मी भएर। फेरि फ्यान लगाएर खाँदा त हुन्थ्यो, तर फेरि पनि भुवाँ आउँछ क्या तपाईँहरूको त्यहाँ साउन्ड फेरि भिडियोमा। अनि भरे भिडियो अपलोड गर्दा राम्रै देख्दैन, साउन्ड एकदम डिस्टर्ब गर्छ। त्यही भएर खाना खाउन्जेल चाहिँ फ्यान स्यान नचलाई खाऊँ भनेर। ल, म त दही सेलाउँछु ल, दही र फेरि मन पनि पर्छ बेसरी।
मिठो पनि हुन्छ है।
अँ, मन पनि पर्छ, तातोको बेला पनि ठिकै पो रहेछ। ल फर्सी।
करेला मिठो भएछ।
ल, खाऊ, करेला। म त हिजो धेरै खाएछु करेला पनि। तिमी खान्छ भने फ्राई गरिदिएको म त। खोर्सानी पनि नखाऊ कान्छी, पिरोले सबै।
गर्मी चाहिँ तर एकदम गर्मी है। ठ्याक्कै सम्झाइदिनु भयो, पिरो नरहेछ भनेर।
गर्मीमा पिरो पनि कता, गर्मी पिरो खानु त मरिहाल्छ नि।
अलिकति दही हालिदिनु त दिदी।
म ठेला यहाँ रहन्छु।
ल।
ए ल ल, ल्याइदिन्छु म थापा। खाऊ, शीतल हुन्छ। एक एनमा।
यहाँ अलिकति मुनि।
हुन्छ। एकदम। हाम्रो गल्फ कन्ट्रीतिर हुने हाम्रो प्रिय साथीहरू कसरी बस्नुभएको छ है, फेरि पनि भन्दैछु, यस्तो गर्मीमा हजुरहरूलाई धेरै याद गऱ्यौँ है हामीले त। थोरै गर्मी हुँदा यस्तो हुन्छ। हाम्रो प्रियहरू कति, फेरि पानी पनि तातो पो आउँछ अरे हौ, के हो त्यस्तो? यहाँ त चिसो गर्मी बाहिर भयो भने पानी त थरथर काम्ने नै आउँछ।
एकदम चिसो हुन्छ पानी त है।
जाडो महिना त तातो नै मस्त
त्यत्तिकै खालि चिसो पानीले चाहिँ नुहाउन सकिँदैन है, अलिकति होइन तातो पानी मिक्स गर्नुपर्छ।
चिसो त नुहाउँछ।
चिसो त जति गर्मी भयो भने। आज त गर्मी कति थियो रहेछ बाहिर दिदी?
38।
हो, त्यसो कति थियो, त्यो पनि कस्तो
त्यस्तो छ हजुर। त्यही भएर तपाईँहरूकोमा त अब तातो पनि, फेरि तपाईँहरूलाई खसालेर बोलेको चाहिँ होइन ल, फेरि त्यस्तो नसोच्नुहोस् है फेरि हजुरहरू। कस्तो आफूलाई यस्तो गर्मी भएर बिचरा है, अब त्यहाँ जस्तो कस्तो लुगाहरू टिकटकमा क्या त लुगाहरू निचर्दै गरेको देखिन्छ अब।
हामीले पनि सुनेको देखेको भरमा होइन, सुनेको भरमा।
भनेमा। मन कटक्क खाएर हजुरलाई भनेको है, अब साटो साटो गर्नु त पाउँछ, सकिँदैन। चिसो पानी पाए त कसै अलिक जिउ खल्लो नुहाउनुहुन्थ्यो होला नि, छैन, त्यो पनि पाउँदैन पो रहेछ हौ।
कि अब हुन्छ कि चिसो पानी, तर हामीले बुझे अनुसार चाहिँ है।
खै चिसो पानी त।
टिकटकहरूतिर, नेटहरूतिर हेर्दा।
चिसो पानी पायो भने त अलिकति अथवा हुन्छ। काम त अब युरोप भए पनि गफ गर्ने भने एउटै हो।
दुःख गर्नु परिगयो जहाँ गए पनि।
त्यो ठाउँ मात्रै यो त्यो भन्ने मात्रै हो, काम एउटै हो।
अनि दुःख नगरिकन युरोप भनेर यत्तिकै पैसा आउने होइन। दुःख गर्नु परिगयो।
हो।
त्यस्तो कुरो भनेको चाहिँ।
पसिना छ। यो हप्ताभरि छ गर्मी, अर्को नेक्स्ट हप्ता चाहिँ ठिक्क छ। फेरि जाडो हुन्छ, कस्तो हो फेरि के हो हौ यस्तो। ल
सुकुटी नहाल्दिनु।
म खर्च मात्रै आउँछु।
मलाई सुकुटी नहाल्दिनु।
एउटा दुइटा हो न।
भयो, भयो।
सरी, दही।
कलेजो नखानु नि तपाईँ?
कलेजो?
कलेला।
करेला नखाने म त। अब तिमी खान्छ भने बनाइदिएको है। म त हिजो धेरै खाएँ करेला। ल, एकपल्ट।
भयो, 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 दिदी, भयो।
ए, प्रभु, गर्मी ल। ल, हामी त गर्मी भएर। जाडो महिना ठिकै उकान्छ है। साह्रो गर्मीमा त।
जाडो महिनामा त हिटर लगायो, बस्यो, न्यानो लुगा लगायो, अलिक न्यानो हुन्छ नि त।
बोरा सोरा भएको पनि लुगा खोप्रै बरु आनन्द। केक तिन धार खाएर पनि भएको छ हो। थैलो पनि कत्रो छ हौ हजुर मेरो त। खाऊ, यहाँ लगाएर खाऊ न हात। लगाइदिउँ? करेला खाने कि आलु खाने?
आलु, आलु।
के को स्पुन सिस्पुन चाहिन्छ ल। यो चाहिँ खाने हो, चाट्ने हो। मिठो। आमामामा, यस्तो प्यास लाग्यो।
आज त तपाईँले त पानी त।
यस्तो गर्मी छ। ल, धन्यवाद। फ्रिजको पानी हो फेरि, चिसो छ। एकदम आनन्द भयो। आज त
म त कस्तो तराईतिर बसे जस्तो भयो आज त मलाई त। गर्मी भयो।
फेरि नेपालमा हामीले यस्तै गर्मी भोगेर नै आएको मान्छे कि, तर यहाँ बस्दै गएपछि यहीँको वातावरण छुँदछ हौ हजुर। न त नेपालमा त कहाँबाट पाउनु चिसो? लाइन पनि चुस्सा आउने चुस्सा जाने, लोड सेडिङ भएर केही छैन। गर्मी भएर ढाड पोलेर हुन्थ्यो। अब हेर्नु न यहाँ एकछिन खप्नु नसक्ने, 2 दिन भयो गर्मी ज्यादा भएको। नेपालमा भए 5-6 महिना भोग्नुपर्छ हो कि नै? जस्तो भोग्यो त्यस्तो हुँदैछ है। के खालको जिउ हो यो, छ्या, नराम्रो। अनि खैरे दाजुभाइ जीवन गर्दा बेहोस हुन्छ होला हौ। ल है, मैले चाहिँ करेला खान, माफ गर्नुहोस् है। मैले त हिजो धेरै खाएर। ल, घैँटे मास्टर नि। घैँटे मास्टर दिदीले खाइसक्यो ल। करेला किन फालेको? खाऊ। काँक्रा म खान्न। मुला तन्ने एउटा।
गाजर।
ल भयो। यो के भन्छ, बेकरी बनाउनु सजिलो सजिलो, बटरले कपडा काट्यो, कपडा खायो, तर जुसी टाइप बनाउने क्या, एकदम रस टाइप बनाउने। आफूले बनाउँदा साह्रै हुन्छ। म चाहिँ बनेला क्रिम युज गरेको थिएँ, एकदम मिठो भएको। अहिले मिल्यो भने म हजुरलाई राखिदिन्छु ल। अहिले पनि भने पसिना आइसक्यो ल हजुर, म त अब त गर्मी भएर म यसो खाना चाहिँ छिटो चलाइदिउँ, घुवा आउँछ नि त। ल ल मित्रहरू, आज हामी धेरै लामो समयसम्म हजुरसँग आयौँ, जोडियौँ है। अब बिचमा यही हो, कहिले कहिले भ्याउँदैन है। आज गर्मी चाहिँ नगरौँ भनेर भनेको है, हाम्रो मित्रहरूले हामीले बिर्सिजानुहुन्छ कि भनेर फेरि। ल ल, यत्तिकै हालेर खानु भएको नि कति गर्ने अब। ल अब चाहिँ हामी छुट्न चाहन्छौँ ल। आज त कस्तो गर्मी भएर धेरै बोल्नु पनि मन छैन। मैले फेरि साउदी, कतार, मलेसिया, गल्फ कन्ट्रीको मेरो प्रिय दाजुभाइ दिदीबहिनी होइन, नानी बाबुहरूलाई मैले भनेँ, फेरि कस्तो यो दिदी त खुब त्यो चाहिँ कति नै युरोपमा त्यसो गर्मी नहुने। म चाहिँ टिकटकमा देखेर कतिले कपडा निचारिरहेको छु है, कस्तो पीडा हुन्छ क्या। अब हामी त्यहाँ त समटाइम आउँछ गर्मी, धेरै लामो पनि हुँदैन, एक हप्ता दुई हप्ता कस्तो गाह्रो हुन्छ क्या। यहाँ तप तप चुइसक्यो भनिसक्यो, त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ त्यस्तो छ, धेरै चिसो पानीहरू छ भनेदेखि त यसो नुहाउँदा पनि हुन्छ, तर कन्टिन्युटी ननुहाउनुहोस्, हेल्थको लागि पनि केयर गर्नुहोस्। किनभने एकछिन चिसोमा नुहाउनुहुन्छ, फेरि एकछिनमा बाहिर जानुहुन्छ, फेरि जिउलाई असर पर्छ। ल, मैले फेरि हेपेर खसालेर बोलेको होइन, यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने फेरि पनि म क्षमा चाहन्छु, माफ गर्नुहोस् ल। मैले चाहिँ जे हो त्यहाँ टिकटकमा देखेर तपाईँहरूको प्रति चाहिँ यस्तो पो हुँदो रहेछ भनेर चाहिँ मैले हजुरहरूलाई भनेँ है। लु, अब चाहिँ हामी छुट्न चाहन्छौँ, त्रुटि भुल भए फेरि पनि क्षमा चाहँदै। अब यो अग्रम बग्रमहरू सबै घसाङ्ट मसाङ्ट हालिसक्यो। अब यो करेला चाहिँ अब भोलितिर खानु पर्ला है, यो करेला चाहिँ खानु सकेन। लु, अब चाहिँ हामीले त्रुटि भुल भए पनि क्षमा चाहँदै अब छुट्न चाहन्छौँ दुईजना। ल।
बाई।